फसिरहेको व्यक्तिहरूलाई हेर्नुहोस्, जति ब्रह्म फैलाएको छ हेर्नुहोस्, त्यसमा ब्रह्म चाहिँ भ्रमितमा फसेको कारण चाहिँ वेदबहादुरहरू सबै फसाएको छ हेर्नुहोस्, ठिकमा राख्नु, तपाईँको
मैले व्यक्ति विशेषलाई त्यो फोन अर्कै टपिक
यो कुरा
ठिक कुरा गर्नु,
मलाई अलिकति स्पष्ट पार्न दिनुहोस् गुरु। आज किन मैले यो भनेको, आज अध्यक्षज्यूले एकदम राम्रो प्रश्न उठाउनु भयो।
यो
मैले समाजलाई यो कुरा चाहिँ मैले भन्नुपर्ने स्थिति छ।
यसमा चाहिँ यसो गर्नु न, अब यो छोटो छोटोबाट
मैले व्यक्ति विशेषलाई मैले फोन गरेर भने मेरो होइन, मैले थाहा पाएँ गुरुले आज्ञा गरिसक्नुभयो, गल्ती छैन रहेछ भनेर व्यक्ति विशेषलाई म अहिले भन्नुहुन्छ भने त्यो व्यक्ति म उठाउँछु। तपाईँहरूले यदि इच्छा गर्नुहुन्छ भनेदेखि त्यो व्यक्ति छ भने मैले जो व्यक्तिलाई मैले फोन गरेर भनेको थियो तपाईँ आउनुहोस् भन्दाखेरि मैले भन्न सक्छु, हेर्नुहोस्।
त्यो जरुरी छैन, त्यो छैन,
तर त्यो कुरा मैले गुरुको आज्ञा पाइसकेपछि मैले त्यो व्यक्ति विशेषलाई फोन गरेर
त्यसमा नलागौँ न,
मान्छे यहाँ मोबाइल पैसा
मैले रोकिदिएँ।
धर्मको कुरा गर।
अब अर्को प्रसङ्ग उठ्यो हिजो अस्ति गुरुले मलाई यति राम्रो शब्द मलाई गर्नुभयो,
लास्टका दिन हो, बोल्नुहोस्, राम्रो हो नि।
मलाई यति राम्रो शब्दमा उहाँले फकाउनु भयो भनेपछि म त्यहाँ गएँ। हाम्रो चन्द्रसिंह भेमे हुनुहुन्थ्यो, रामकुमार रासिङ हुनुहुन्थ्यो। दोस्रो दिन यहाँ मिटिङ थियो भनेर थाहा थियो। मैले अपेक्षा गरेको अफिसहरूको केही निर्णय भयो होला, के भन्नुभयो भन्दाखेरि पुरानो यो 3 दिनको कार्यक्रम पनि खेम्पो जबरजस्तीले गरेको हो भन्ने खालको कुरा मैले उहाँबाट सुने। त्यो सुन्दाखेरि मन दुख्नु स्वाभाविक कुरा थियो। र दोस्रो दिनमा पनि मैले केही उटपट्याङ कुराहरू सुने, जो कुराहरू मैले यहाँनिर रेकर्ड गरेर राखेको छु। गुरुले भन्नुभएको रहेछ खेम्पोलाई त किनेर ल्याएको नि 50,000मा, तर त्यसले 1.5 लाख रुपियाँ खान्छ एक महिनामा, किनेको जस्तो काम गरेन भनेर भन्नुभएको रहेछ। अध्यक्षज्यू साक्षी छ यहाँनिर, मलाई किनेर ल्याएको हो कि म यहाँ सेवाको लागि आएको। उहाँले भन्नुभएको थियो तपाईँको स्टाफ 2-3 जना हुन्छ, त्यो स्टाफलाई तलब दिनु पर्यो, यताउता खाने व्यवस्था तितो मिठो के कस्तो हुन्छ त्यसको लागि भनेर उहाँले 50,000 उहाँको मुखले बोलिसके पश्चात काठमाडौँमा जुन मलाई दैनिक रूपमा प्राय मासिक रूपमा दिइरहने फटाफुटुक दिने व्यक्तिहरूलाई मैले भने म जङ्गलमा जाँदैछु, मलाई कुनै आवश्यकता पर्दैन, म धेरै विच्छेद हुनेछु भनेर मैले उहाँहरूलाई भने। जुन पैसा आउने बाटोहरू केही पनि थिएन। यहाँ आएपछि त्यो 50,000 सुरुको 2-3 महिनापछि पाएको 50,000 मैले सुरुको 3 महिनापछि पाएको, त्योभन्दा अगाडि मैले उहाँहरूलाई मेरो पकेट मनी दिँदै थिएँ, पकेटबाट निकालेर। जम्मा अहिलेसम्म केन्द्रले मलाई 1.5 लाख रुपियाँ पैसा दिएको छ। सायद गुरुलाई थाहा छ छैन यो कुरा, मैले आज स्पष्ट पार्न खोजिरहेको छु।
त्योसँग सम्बन्धै छैन गुरुको, किन तपाईँ
हजुर, उहाँले भन्नुभएको रहेछ मलाई किनेर ल्याएको।
त्यो भनेकै होइन।
अनि त्यसपछि जुन 1.5 लाख रुपियाँ आयो त्यो 1.5 लाखमा 60-70 हजार सायद मैले पकेट मनी र खर्च यताउता गरेर यहाँ खर्च गरेँ। यो भन्दा बिचमा म आउने जाने काठमाडौँमा गरेको थियो। मेरो पनि धेरैवटा यो सानोतिनो संस्थाहरूसँग आबद्ध भएको कारणले गर्दा 2-3 ठाउँमा मैले दिनुपर्छ। अहिले पनि मैले 2 वर्षको कर, 2 वर्षको त्यो यो फ्ल्याटको यो भाडा इत्यादि सबै मैले तिर्नु परिरहेको छ।